स्लो बनाउनु भिडियो खिच्न मन लाग्छ।
आज हामी कामबाट फर्केर आउँदैछौँ है। Welcome to my vlog.
Salary
आज स्यालेरी आएको छ है हामी दाजुभाइको।
स्यालेरी हाम्रो त झोलामा आउँछ है गाइस, फेरि दुईजनाको मिलायो भने त झोलामा आउँछ फेरि हाम्रो स्यालेरी जस्तै।
गाइस आजको स्यालेरी, हाम्रो स्यालेरी चाहिँ होइन एक महिना खाएर नि पुग्दैन, आज पुग्दैन, सकिँदैन होइन। बस एकदम दामी छ। हामी दाजुभाइ दुईजना हामी एउटै रुममा बस्ने होइन। आज हामी स्यालेरी लिएर होइन यसरी फर्किँदैछौँ रुमतिर, एकदम
Salary guys, salary
happy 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 भएर। आज भाइ न्यु जुत्ता किनेको होइन दुवैजनाले, हेर्नुहोस् त न्यु जुत्ता छ।
अन्त 20,000 है।
यहाँ पानी पनि सिमसिम परिरहेको छ, पानी पनि सिमसिम परिरहेको छ। सो गाइज हामी एकदम के भन्छ यो कछुवाको गति चाहिँ होइन अलि चाँडै हिँडिरहेछौँ, खरायोको गतिमा हिँडिरहेछौँ।
चाँडै जाउँ किनभने पानी छ, पानी परेछ, अब भिज्छ, भिज्यो भने ज्वरो आउँछ, ज्वरो आयो भने काम गर्न सक्दैन, काम गर्न सकेन भने पैसा आउँदैन। यो त
भाइ मैले तिमीलाई एउटा कुरा सोध्छु होइन, जापान आइसकेपछि भाइलाई नेपालको याद कति आउँछ भाइ?
आउँछ नि, अब नेपालको याद त आउँछ, तर अब केही कुराहरू, केही परिस्थितिहरू होइन दाइ, सबै कुराहरूलाई अब समेटेर हिँडेको यो एक्लो जीवन, अब कहाँ गएर विश्राम लिन्छ थाहा छैन, केही भर छैन, त्यसैले अब त्यस्तो धेरै याद त आउँदैन, अलिअलि भनौँ न।
हजुर हजुर है
याद त टाइमै हुँदैन, बिहान 2 घन्टा सुत्यो, गएको गयो, अनि कहाँबाट अब याद गर्नु, कसको याद गर्नु भन्नु त टाइमै हुँदैन, गाह्रो छ।
त्यही त नि है, गाह्रो छ भाइ, गाह्रो छ। अँधेरो रहेछ यहाँ। अब उज्यालो गएछ। हामी स्यालेरी आएको दिन त यस्तो रमाउँछौँ होइन, यस्तो रमाउँछौँ। भोलि यति मिठो आउँछ स्यालेरी।
अहिले रुममा गएर हामी देखाउँछौँ
हामी रुममा गएर देखाउँछौँ होइन।
कति स्यालेरी आएको छ भनेर।
तर स्यालेरी कहिलेसम्म सकिन्छ भने
भोलि
भोलि 12 बजीसम्म सकिन्छ होला।
सकिन्छ।
त्यस्तो छ क्या, मोबाइलको बिल तिर्दा, पानीको बिल तिर्दा, अनि ग्यासको बिल तिर्दा, बत्तीको, घरको सबै किमन हो, किमन होइन, घरको बसाइको महिनावारी तिर्दा, खानेकुराहरू खाँदै खाएको तिर्दाखेरि त पैसा त भोलि 12 बजीसम्म त बस्दै बस्दैन।
ग्यासको पत्तीको खानेकुरा खानु पर्यो।
तपाईँहरू भन्नुहुन्छ जापान जानु भएको छ, जापान जाने मान्छे त मुठा पैसा कमाउँछ, सेभिङ हुन्छ, कति सेभिङ गरेको होला भनेर हामीलाई चाहिँ तपाईँहरूले प्रश्न गर्नुहुन्छ क्या। तर जापानमा आइसकेपछि थाहा हुन्छ होइन। हाम्रो भाइ यहाँ अहिले म जब पहिला पुरानो रुमबाट अहिले म यो भाइसँग मैले सँगै बसेको छु अहिले। भाइ र म चाहिँ, भाइ चाहिँ काठमाडौँको होइन, काठमाडौँ कुन ठाउँ रे भाइ?
भक्तपुर
काठमाडौँ भक्तपुरको
दुवाकोट दुवाकोट
धुवाकोट। यतिको टाढाको साथीहरू बनिन्छ क्या। अब म चितवनको, भाइ कहाँको भक्तपुरको धुवाकोट होइन। एउटा
घरको क्या दुवाकोट हुनु
यो त संयोगले भेट हुने हो नि त। यो भनेको परदेशी भन्ने भएपछि अब चारै दिशा चारै किल्ला, पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँको भेट हुने ठाउँ भनौँ न यो अवसर,
साँझ मेला
साँझ मेला भनौँ जस्तो लाग्छ होइन कामको सिलसिलामा।
我他妈拿2天2端午用塔巴斯
यहाँ पछाडि हाम्रो जोडीहरू छन्, केटीहरू दुईजना, केटाकेटी।
जोडीहरू केटा केटा
अब उनीहरूलाई देखाउनु त हुँदैन, अब हामी त नेपालमै बिहे गरेर आएको मान्छे, हामी यताउता हिँड्न पनि मिल्दैन हामी, किनभने म मात्रै है, भाइ चाहिँ सिङ्गलै छ।
हामी नभनौँ नि तपाईँ भन्नु न। 私は独身です。
वातासी नो इमोतो जानाकुते उनीसान
अनि
वा इमा वा दोकुसिन ですね。でも、今まだ決めてないよ。今勉強してるよ。日本語1年生ですよ。私は専門生2年生です。来月の、来年の3月、私の就職。
3年生。
勉強は終わりの、終わりそうと思うんですね。そう。है हाम्रो यो सानो सानो घर छ, अनि सानो सानो घर,
सानो सानो घर छ, ठुलो ठुलो सपना,
सपना ठुल्ठुलो छ। अहिले चाहिँ यहाँ धेरै नाकानो भन्ने ठाउँमा छु होइन। धेरै पछि मैले भ्लग लिएर आएको छु है हजुरहरूलाई। यसो रमाउनु छ होला। खासै मलाई बोल्न आउँदैन, म त्यत्तिकै रमाइलोको लागि हल्का आज क्युरियो भनौँ न, पैसा आएको दिन यसो भ्लग हालिदिउँ भनेर भ्लग बनाएको मात्रै।
रमाइलो।
भाइ के भन्नुहुन्छ भाइ? मेरो अहिलेसम्म खासै धेरै त यो मेरो सब्सक्राइबर त खासै धेरै बढेको छैन होइन। जतिजना हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ भाइ?
अब जतिजनाले हेर्दै हुनुहुन्छ सपोर्ट गरिदिनु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला है। त्यही त हो, अब यस्तै छ परदेशी जिन्दगी भन्दै अब त्यही त भन्दै अब त्यो के भन्नु होइन, सब्सक्राइब गर्नु, लाइक साइक गर्नु, फलो सलो गर्नु दाइलाई। दाइ राम्रो मान्छे हो। अब
Thank you, thank you भाइ।
एकदमै मेहनत चाहिँ के भन्छ, मेहनत गर्ने
मिहिनेत गर्ने मान्छे।
मान्छे हो दाइ, सबैले माया गरिदिनु होला।
यस आरिगातो गोजाइमास्ता ने है। तर आज पानी पनि परिरहेको छ। दाजुभाइ हामी देखिरहेको छ, जङ्गल जङ्गल छ यहाँ। भाइ जहिले पनि यहाँ भाइले आस्था राख्ने एउटा भगवान्लाई उहाँले जहिले पनि ढोग्नुहुन्छ होइन। अनि उहाँ अहिले पनि जानुभएको देख्नुभयो है।
तपाईँको अझै म ढोग्छ। जिन्दगीमा सबको आफ्नो चोइस हुन्छ, बुझ्नु होइन, सबको आफ्नो थट हुन्छ, सबको आफूले अब के मान्ने कसो मान्ने सबको आफ्नो हुन्छ।
हो नि भाइ, यस्तरी राम्रो आउनुपर्छ। हो नि भाइ।
कसैले मान्यो भने मान्नै पर्छ भन्ने छैन।
यस यस यस।
आफूलाई कुन कुरामा सेटिस्फ्याक्सन हुन्छ, कुन कुराले होइन आफूलाई चित्त बुझ्छ त्यही गर्ने हो।
そうですね。
म चाहिँ हुन चाहिँ अब यो कुन मन्दिर हो थाहा छैन, कुन देउता पनि थाहा छैन, ढुङ्गा छन् कि मान्छे छ त्यो पनि थाहा छैन। तर मेरो एउटा आस्था हो, सबको आस्था हुनुपर्छ, आफ्नो आफ्नो आस्थालाई एकदमै राम्रो सम्मान गर्नुपर्छ। सबै आस्थाहरूलाई होइन, सबै शक्तिहरूलाई चाहिँ एकदम सम्मान गर्नुपर्छ।
हो नि भाइ यार, भाइ यता नि
हेट चाहिँ गर्नुहुन्न कसैले पनि। मेरो आफ्नो धर्म ठुलो सानो धर्म ठुलो सानो केही पनि हुँदैन होइन दाइ।
यस यस यस। एक
सोच ठुलो सानो हुने हो, धर्म कहिले पनि ठुलो सानो हुँदैन। त्यसैले अब सबै धर्मलाई रेस्पेक्ट गर्नुपर्छ है।
यस यस यस, एकदम सही सही भाइ, सही एकदम। भाइको कुरालाई म सम्मान गर्छु होइन। यति बुझ्ने चाहिँ मान्छे चाहिन्छ होइन। होइन, धर्म आफ्नो ठाउँमा छ, आस्था आफ्नो ठाउँमा छ होइन। हामी जुन धर्मलाई माने पनि एक अर्कालाई रेस्पेक्ट गर्न सक्नुपर्छ। यो धर्म यस्तो, त्यो धर्म यस्तो भनेर चाहिँ हामीले अपहेलनाको शब्दहरू चाहिँ हामीले मुखबाट बाहिर निकाल्नु नै त्यो मान्छे गलत हो क्या। किनभने त्यो
मुखबाट जब कसैको आस्थामाथि धर्ममाथि प्रश्न उठाइन्छ भने आफूले गरेको आस्था धर्मको त्यो काम लाग्दैन क्या।
सो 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 काम लाग्दैन, काम लाग्दैन हो भाइ, हो एकदम हो नि।
अब सक्यो क्या, त्यो जेरो जेरो त्यो भनेको ढोङ्गी पारा भयो। आफूले मानेको कुरालाई अरूले मान्नुपर्छ भन्ने छैन, जरुरी पनि छैन।
छैन
र अरूले मानेको कुरालाई आफूले मान्नुपर्छ भन्ने जरुरी छैन।
छैन छैन।
आफूलाई केमा चाहिँ आफ्नो पोजिटिभनेस होइन, आफ्नो पोजिटिभ टाइपको भाइब्सहरू आउँछ, त्यो कुरालाई चाहिँ आफूले स्वीकार्ने हो होइन दाइ।
हजुर, यस यस, एकदम एकदम,
सबै धर्म सब बराबर हो, भगवान् सब एउटै हो दाइ।
हस्,
भगवान् पनि एउटै हो, मान्छे पनि सब एउटै हो।
यस,
त्यो आफूले कसरी सोच्नु भन्ने कुरा हो होइन दाइ।
एकदम एकदम सही सही सही।
त्यही भएर अरू एकअर्काको धर्मलाई चाहिँ एकदम यस्तो हेट गर्नु चाहिँ हुन्न है गाइसहरू।
नै
यस्तो भएको सबको धर्मलाई सम्मान गर्नुपर्छ।
एकछिन भाग्यो।
म चाहिँ फेरि म त चर्च पनि गइदिन्छु होइन, म त फेरि म त चर्चमा गएर पनि ढोकिदिन्छु फेरि, मलाई त केही छैन, ढोकिदिए हो म फेरि बिस्तारै मान्छे फेरि होइन।
तर भाइलाई
किनभने म कसैको पनि म मान्छेले बनाएको आकृति पनि मान्दिनँ, त्यहाँ भएको भित्रको इनर्जीलाई चाहिँ म फिल गर्नु खोज्ने मान्छे टाइपको मान्छे हो।
यस यस,
किनभने मान्छेले बनाएको आकृति जे पनि हुन्छ नि होइन दाइ।
हो नि भाइ।
यो सबै मान्छेले बनाएको आकृति हो, भगवान्को त्यो मन्दिर पनि मान्छेले बनाएको, तर त्यो मन्दिरमा आफ्नो आस्था हो क्या सबभन्दा ठुलो कुरा।
हो नि भाइ।
आस्था चाहिँ आस्था, आफ्नो आस्था सेटिस्फ्याक्सनको लागि जाने हो। त्यही भएर सबै धर्म एउटै हो, भगवान् सबै एउटै हो, कसरी मान्ने भन्ने मात्रै कुरा हो। र अबुझ बनेर त्यो धर्महरू गरेर यो धर्म ठुलो, यो धर्म सानो, यो राम्रो यो नराम्रो भन्नु चाहिँ हुँदैन।
हुँदैन हुँदैन भाइ।
सब यो आफ्नो मान्छेले बनाएको हो सबै, होइन भाइ? तर आस्था चाहिँ हुनुपर्छ, आस्था चाहिँ हुनुपर्छ, आस्था चाहिँ हुनुपर्छ।
हजुर हजुर। आफ्नो
सबै धर्म समान हुनुपर्छ।
यस यस यस।
यति भन्दै गर्दा गर्दै रेड लाइट पनि बन्यो। अहिले चाहिँ यो जिन्दगीको रेड लाइट बन्दैछ। अब केही क्षणमा चाहिँ जिन्दगीको अब घरमा गएर स्यालेरी खेलेपछि जिन्दगीको ग्रिन लाइट पनि बन्छ। अनि अहिले अब स्यालेरी लाइट अझ रेड लाइट छ। अनि अब कहिले यस्तो गाडी गऱ्यो भने चाहिँ यहाँ थिचेपछि टक्क लाएर
ए भाइले यहाँ बटन थिच्न भ्याइसकेको छ भाइले होइन।
यो थिचेपछि यहाँ हरियो चाँडै बल्छ।
यो बटन थिचेपछि अलिक चाँडै बल्छ भन्ने छ होइन, चाँडै बल्छ। हामी चाँडै वातारी भन्छौँ नि त, यो हामी अगाडि भन्छौँ, अगाडि बढ्छौँ।
यो चाहिँ खासमा अब प्रयोग गर्न मिल्दैन गर्न त। र यस्तो
बढी ए त्यो भनेको
आँखा नदेख्ने बुढाबुढीहरू, असहाय बुढाबुढीहरू बाटो काट्नलाई सजिलो हुन्छ सहज गर्नको लागि चाँडो धेरै बेर कुर्नु नपर्छ।
आँखा नदेख्ने अलिकति कम बाटो काट्नलाई चाहिँ सहज हुन्छ।
तर अब यस्तो कहिलेकाहीँ अब पनि गाह्रो हुन्छ, काम गरेर आएको हुन्छ, गाह्रो हुन्छ।
त्यही त त्यही
अनि कुर्न मन लाग्दैन, त्यही हो फ्याक्ट कुरा चाहिँ त्यही हो।
हो नि,
कति कुर्ने भन्ने कुरा हुन्छ नि
त्यही त नि। हामी दुई भाइको तलबाट माथिबाट खिचेको छ होइन भिडियो, कस्तो लाग्छ हाम्रो आज दाजुभाइको गन्ठन मन्ठन अनि काम गरिसकेपछि भर्खर इनर्जी लस भएर फर्केर अब आफ्नो अब भाइको चाहिँ अब इनर्जी रिचार्ज गर्ने बानी छ भन्नाले बुझिहाल्नुहुन्छ होइन।
ठन सायद इनर्जी नि रिचार्ज गर्छु होला म त। फेरि त्यस्तो अन्यथा नलिनु होला।
अन्यथा नलिनु होला, जिस्किएको अरे।
अब इनर्जी भनेको अब हामी गएर कम्पनीबाट जुस किन्छौँ, खान्छौँ,
जुस किन्छौँ खान्छौँ, म मनिस्टर भन्छ होइन,
मनिस्टर खान्छौँ, अनि हामी ग्रेप जुस खान्छौँ।
ग्रेप्स खान्छौँ, ग्रेप्स।
दामी दामी जुसहरू पाउँछ है, जुस खानुपर्छ है केटा, यस्तो रक्सी खानुहुन्न।
रक्सी सक्सी खानु हुँदैन है साथी हो, बेर रक्सी सक्सी भनेको खानु हुँदैन कि, ग्रेप्स होइन जुस अनि मनिस्टर भनिन्छ होइन।
जुस ग्रेप्स खाने, जुस खाने।
एउटा काममा पुरै थकाइ लाग्छ होइन, त्यो बेला चाहिँ अलिकति मनिस्टर खाँदा चाहिँ अलिकति
त्यो चाहिँ अब नेपालीको खानेकुरामा ढिँडो र भात भने जस्तै पिउने कुरामा चाहिँ यहाँ जापानमा बस्नेहरूको काम गर्नेहरूको चाहिँ मोन्स्टर हो।
मनिस्टर हो,
एकदमै एकदमै यो त आवश्यक कुरा हो क्या।
इनर्जी बढिदिने।
त्यो खाएपछि टक्क इनर्जी आउँछ,
तर धेरै नखानुहोस् है, हामीले तपाईँहरूलाई फेरि किडनी
किडनीको असर गर्छ भन्ने सुनेको छ। अब त्यसको ठ्याक्क अब एक्ज्याक्ट थाहा छैन, असर गर्छ गर्दैन के हो कसो, राम्रो त होइन।
त्यही त नै।
अब चिनी पनि धेरै खायो भने हेल्दी त हुन्छ भने जस्तै मसला पनि धेरै खायो भने केही न केही शरीरमा नराम्रो गरिहाल्छ।
हो नि,
तर अब त्यो भन्दैमा नखानु चाहिँ भन्दिनँ, खानुहोस् तर एकदम मिलाएर धेरै धेरै मात्रामा चाहिँ कुनै जे कुरा नि सेवन गऱ्यो भने चाहिँ एकदम त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट गर्छ बडीलाई।
हो नि,
त्यहाँबाट यसो मिलाएर खानुहोस्, खानु खानुहोस्, खानु चाहिँ पर्छ जिन्दगीमा, खानु चाहिँ पर्छ।
हस् यस
ठिक हो,
एकदम एकदम। आयो अब हाम्रो 7-Eleven पारी छ
पारी छ र अहिले अब डाइरेक्ट रुममा गएर भेटौँ ल म।
है। ल